नमस्ते सर टु अल। आज हामी केबिसीको यात्रामा डे 2मा छौँ। आज चाहिँ हामी यहाँ ठक्क याम्फोदिन गेस्ट हाउसबाट चाहिँ मुभ आउट गर्न गइरहेछौँ। यहाँ चाहिँ याम्फोदिन गेस्ट हाउसको सञ्चालक दिदी हुनुहुन्छ। दिदी स्वागत छ यहाँलाई शिशिरको भ्लगमा।
नमस्ते।
यहाँदेखि अब हामीलाई लगभग कति जति लाग्ला नर्मल मान्छेहरूलाई चाहिँ यहाँ माथि बेस क्याम्प पुग्न?
बेस क्याम्प पुग्नलाई त 3 क्याम्प हो नि यहाँबाट त, 3-4 क्याम्प त, 1 क्याम्प 2 क्याम्प 3 4 क्याम्प हो।
4 क्याम्प भनेपछि 4 दिन, 4 दिन
4 दिन। खैरेहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ 3 दिनमा फर्केर यहीँ आउनुहुन्छ होला, रातभरि हिँड्नुभयो भने त।
लगभग। आहा, दिदीको आशा चाहिँ हामीमा जे होस् राम्रै छ होइन। आज लगभग हाम्रो पोइन्ट चाहिँ कहाँसम्म हुँदा चाहिँ सही हुन्छ?
चैराम, आज चैराम, भोलि बिहान त्यहाँबाट माथि गएर भ्यू पोइन्ट गएर तोरण दिन आउनुभयो भने पर्सि यहाँ आइपुग्नुहुन्छ।
चैराम। ए हुन्छ हुन्छ दिदी, हस् त धन्यवाद। दिदीको चाहिँ यहाँ एकदम मजाको
त्यसलाई केही भन्नुपर्ने छ भनेर सोध त त्यसलाई।
मजाको प्लेस छ होइन। यहाँनिर चाहिँ हिजो हामीले एकोमोडेसन हस्पिटालिटी एकदम राम्रो छ। यहाँ चाहिँ एकदम सुपथ मूल्यमा होइन, ठक्क मजाले एकदम सबै राम्रो प्रकारको सर्भिस एभाइलेबल छ। यहाँ हाम्रो
यता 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 माथि पो त, यता होइन नि।
बडीले थप जानकारी लिँदै हुनुहुन्छ। के दुई शब्द जाओस् सर।
ए, यो डिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ, त्यो एटिट्युडको कुरा गर्दाखेरि चाहिँ हामी आज चाहिँ है, आज चाहिँ अल्टिट्युडको कुरा गर्दाखेरि चाहिँ आज चाहिँ हामी लाइकली 400 मिटर माथि जान्छौँ है।
आहा,
त्यही भएर अलिकति आफूलाई चाहिँ हामीले हेल्थ एन्ड सेफ्टीको रूपमा चाहिँ हेर्नुपर्छ।
आइस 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 मस्ट।
अलिकति कतिको महसुस हुन्छ त्यो अनुसारको हामीले चाहिँ कभर गर्नुपर्छ डिस्टेन्स।
ओके ल हामी अलमोस्ट रेडी। ल ल एक दुई शब्द जाओस्।
होइन ठिक छ। आजको यात्रा चाहिँ जे होस् होपफुली मैले आशा गरे अनुसार चाहिँ राम्रै हुनेछ, किनभने पैदल यात्रा चाहिँ आजबाट मात्र सुरु हुँदैछ नि त।
बस
ल हाम्रो चाहिँ अब आजदेखि डे 2 चाहिँ सुरु भएछ बेस क्याम्पतर्फ।
ल let's go.
यात्रा क्रममा यो चाहिँ हाम्रो फर्स्ट स्टप होइन, तर पनि प्लान गरे अनुसार हाम्रो एकजना साथीलाई चाहिँ अलिकति पेट गडबडी भएछ बिहान बिहान कफी खाएको कारणले गर्दा। यहाँ नेचुरल टोइलेट, फेरि नेचुरल टोइलेट गएको छ, तर त्यसलाई पनि व्यवस्थित तरिकाले खनेर टिस्यु पेपर सेपर हामीले ल्याएको छौँ होइन। यहाँ पोल्युटेड चाहिँ गर्ने छैनौँ। यो बाटोभन्दा चाहिँ करिब 200-300 मिटर पारी गएको छ, उसलाई चाहिँ हामी यहाँ पर्खिँदैछौँ।
ए आइसक्नु भनेर नदिएको होइन।
नदेखाउनु। अनि अब अन the वेमा चाहिँ हामी लट्ठी काट्नको लागि हामीले आफै खुकुरी पनि बोकेछौँ, हामी लट्ठी काट्छौँ। अहिले सोफार चाहिँ we don't need stick so far होइन, हामीलाई कुनै पनि सपोर्ट चाहिएको छैन, तर if needed
आहा ल needed हामीसँग we have khukuri.
definitely we got something to sort out.
Go.
अब हामी चाहिँ पैसा किन खर्च गर्नु भनेर चाहिँ आफू इम्प्रोभाइज स्टिक सपोर्ट स्टिक बनाउनु लागेको छौँ। यो चाहिँ भर्खर हिजो मात्र कालिजको मासु काटेर काटेको खुकुरीले।
ओहो
अब यो चाहिँ अङ्गेरीको रुखको स्टिक लिनु लागेको हो। सम रिजनले गर्दा यो चाहिँ पक्का रेयर अब होइन, पक्का के अरे दुर्लभ कुरा हो भने चाहिँ हामी एकदम क्षमा प्रार्थी छौँ, तर हामीले चाहिँ आफ्नो सपोर्टको लागि स्टिक बनाउनु लागेको। मलाई लाग्छ यहाँ जहाँसुकै अङ्गेरी पाउँछ, त्यही कारणले गर्दा यो काट्दा कुनै प्रब्लम हुँदैन होला।
पाउँछ पाउँछ पाउँछ।
यसो बाटोहरू पनि फाडिन सक्छ होइन।
ओ सही, let's go.
ल हामी काट्छौँ है।
ओके
यही छ सेटअपलाई।
यो त भिड छ है फेरि। आ म केटा यहाँदेखि लड्यो भने त म गएँ।
ओए अलिक गरेँ म त। ए यार सिधै तल त मुनि भिड छ है। आम्मा केटा जङ्गी छ हाम्रो, हानिदियो ल।
यो पनि हुन्छ होइन ल्याक्सी, एउटा एउटा हुन्छ है, लाग्ने रहेछ खुकुरी पनि।
अह अनि कालिजको त्यसै काटेको त नि, कालिज काट्ने खुकुरी हो नि त यार। ओइ
अरे खुकुरी त अनि
त्यही त भनेको है।
अक्खा छ त होइन?
पक्का छ त, यति हान्दै यस्तो काटेको छ आम्मा।
ए
यो चाहिँ म लगेर जान्छु।
यो खुकुरी त फलाम कामले बनाएको होला है।
हो त्यही नै भन्छ
यो चाहिँ हाम्रो लोकल स्मिथहरूले बनाएको यहाँ।
लोकल स्मिथहरूले। आहा
मुनि त यस्तो त छ भन्नु है।
यो चाहिँ यो मुनि टेक्नुपर्छ, त्यो माथिबाट, त्यो होइन होइन यस्तरी हो, माथिबाट चाहिँ तल टेक्नु।
हो र ब्रोले त खुकुरी त यता थियो, ब्रोले केले हान्नु हो?
हातले काट्यो नि,
बास आमामा
अरे साँच्चै नै हातले काटेर ल्यायो।
यो चाहिँ अलिकति काट्न सकेन, भुत्ते भएको आतु।
ओ अँ
फेरि मान्छे चड्के छ क्या फेरि पक्का
आमा छ
होइन, लाइट वेट भएन भनेर क्या यो उचाल्दा उचाल्दै अलिकति
लाइट वेट खालको।
हो।
व्यायाम हुन्छ नि त, त्यही मेरो चाहिँ हल्का सेभ इनर्जी खालको।
अह आइस सेभ एनर्जी, कडा कडा।
सेफ्टी फेल छ त नि।
एउटा चाहिँ डराइरहेको अवस्था छ यहाँनिर है,
यहाँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि नि पुल चाहिँ यस्तो बाङ्गो टिङ्गो छ क्या गाइज, हेर्नु सक्नुहुन्छ।
कराउने
फर्स्ट झर्ना होइन, तर लास्ट बाङ्गो छ, गइसकेको छ।
मैले सेफ्टी फेल देखेँ मैले चाहिँ, सेफ्टी फेल देखेँ मैले चाहिँ।
ल सेफ्टी फेल this. अब हाम्रो च्यालेन्ज होइन यो चाहिँ अलिकति एडभेन्चरै हो हाम्रो टास्क पनि। सो फर्स्ट हामीले ब्रिज क्रस गर्दैछौँ। सो ब्रिज चाहिँ कस्तो छ भन्दाखेरि यस्तो कोल्टे मोल्टे परिगएको छ, यहाँ भद्रभङ्ग अवस्थामा छ होइन, तर फलामको हो। हामी यसमा निर्ढुक्कसँग हिँड्न सक्छौँ बाङ्गोटिङ्गो भए तापनि। यो चाहिँ हाम्रो वेट इजिली यसले थाम्न सक्छ। सानो मिनी झर्ना बढिँदैछ, मजा आउँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ केटाले हिरोले पोज पनि दिँदैछ।
होइन। म चाहिँ हिरोको पोज भन्दा नि त्यो तलको हेरेको।
अह लु एकछिन साइड लाग्दा यहाँ देखाइदिउँ अलिकति केटा। ल ऊ चिप्लो छ फेरि।
ए लड्छ केटा, चिप्लो छ।
यहाँनिर चाहिँ यसो वस्तुहरूलाई चाहिँ बार लगाइदिएको छ होइन। यो चाहिँ हामीले ठक्क माथिल्लो स्टेप उ गरेर यहाँ ठक्क क्रस गर्ने, अनि भरे हामी लास्ट म्यानले चाहिँ क्लोज गर्ने यो। ल last man closing the door.
होइन,
Do everything right when no one is seeing.
This for cattles होइन, वस्तुहरू चाहिँ एउटा पाखादेखि अर्को पाखामा नआओस् भनेर चाहिँ यो हामीले यसरी गरिदिँदैछौँ। ल ल okay let's go बास।
Stay tuned.
भन।
भन्नु नि मैले। हेर्नु सक्नुहुन्छ यो ट्रेल चाहिँ यति सेफ रहेछ, लोकलहरूले चाहिँ ट्रान्सपोर्टेसनको लागि खतराहरू युज गर्ने अनि यहीँ छोडिदिने, विश्वास छ नि त कसैले लाँदैन केही बिगार्दैन भनेर।
विश्वास हो बास।
अनि चौरीहरू चाहिँ तल डलिरहेको रहेछ।
आहा। सो यात्राको क्रममा चाहिँ हाम्रो उराङहरूले चाहिँ हाम्रो बाटो ब्लक भइरहेछ। हामी कसरी घुमेर जान्छौँ कि कोही सिधै जान्छौँ हो? गाइज के छ त?
रेडी हुनु।
ओ उठ उठ भाइ उठ, हामीलाई बाटो they please. ओहो धन्यवाद, thank you very much, thank you thank you thank you मेरो भाइ।
Thank you.
घुमाउँदै रहेछ है बुढो चाहिँ होइन,
ल ओहो सेल्फी।
एकजना घुमाउँदै एकजना
ल guys see you, thank you very much.
के भन्नु सम्मान्य
ल हामी
आफूहरूलाई क्या खतरा खतरा।
ल आइँदैछ है, हामी आइँदैछ, दामी दामी
आयो आयो।
एकजना अब एकजना आफू घुमन्ते होइन,
भ्यू देखिन थाल्यो।
अह
ए औ घुमन्ते त उहाँ छ क्या हिरो, अनि ऊ चाहिँ निक धिमाल,
अँ यार घुमन्ते। अह निक धिमाल।
कसरी निक दिमाग भयो त्यो यो कसरी निक दिमाग भयो?
तिमी चाहिँ
ल सो गाइज हामी चाहिँ एराउन्ड हाम्रो होमस्टेदेखि वान आवर्स हाम्रो यात्रा भइसकेको छ होइन। 1 आवर्सको ड्युरेसनमा चाहिँ हामीले निकै नै डिस्टेन्स कभर गरिसक्यौँ। यता हाम्रो साथीबाट एक दुई शब्द जानेछ साथीहरूबाट। ल first okay अह
This is us first 1 hour hike, still fresh, केही भएको छैन, पसिना नै आएको छैन। यो मान्छेलाई पसिना आइसकेको छ है।
ओके
हल्का, तर स्टिल हामीले चाहिँ अहिले चाहिँ 15,000 स्टेप चाहिँ पुरा भइसकेको छ।
15,000 स्टेप bus Height
No sense man, copy paste.
लास्टमा चाहिँ कस्तो हुँदो रहेछ, will keep updating है।
एकदम एकदम। सो भ्यूहरू हेर्नु सक्नुहुन्छ, डाँडा काँडा एकदम रिफ्रेसिङ छ होइन।
ऊ यहाँ उयो गोरु गाई यहाँ रहेछ है, हावा चिसो,
अलिअलि थकान महसुस भए पनि हावाको शीतलताले चाहिँ एकदम फेरि नै रिबुस्ट गरेर ब्याक टु एनर्जी
गोठहरू पनि भेट्न थालेको छ हामी।
दिन्छ। यहाँ आसपास हामीले गोठहरू पनि भेटिसकेको छौँ होइन, गाईहरू उराङहरू रहेछ यहाँ। मजाले वस्तुहरू बसिरहेछ। ल
यताबाट चाहिँ गर्नुपर्ने रहेछ। पानी त काकी एकदम स्वच्छ, मिठो पनि होला हौ।
एकदम एकदम यो रिच इन मिनरल्स पनि छ त यहाँ, जडीबुटीहरूबाट होइन।
चिसो
-2 -2 माइल लेकको पानी हो नि त, सिधै हिउँबाट।
माथि गएपछि हामी चाहिँ -15सम्मको पानी चाहिँ एक्सपेक्ट गरिरहेको छौँ।
Okay okay, let's do, let's do.
पक्का आइस ल जमै बाटो यस्तै छ,
ल त, साह्रै चिसो है।
साह्रै चिसो।
हाइट। सो हामी न्युजहरूले नि तर लाग्दैछौँ।
होटल ब्रदर्स एन्ड लस दाजुभाइको होटल रेस्टुरेन्ट शेर्पा गाउँ। अब चाहिँ हामीलाई 4 घन्टा 30 मिनट लाग्छ अरे।
4 घन्टा 30 minute. Okay, so we are on the right track होइन, हामी सही बाटोमा हिँड्दो रहेछौँ। सो यो चाहिँ हाम्रो सबैजनाको फर्स्ट ट्रेक हो यहाँनिर चाहिँ कञ्चनजङ्घा चाहिँ। सो हामी चाहिँ अन्दाजको भरमा हिँड्दै थियौँ,
यहाँ एउटा सानो
यो चाहिँ हाम्रो सही रहेछ किनकि यहाँ वे टु केबिसी पनि आइरहेछ। We are on the right track. ल जाओस्।
देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेबी हाम्रो पैदल यात्री मान्छेहरू अरू खच्चडमा तल माथि गर्ने मान्छेहरूको वासस्थान रहेछ यो ठाउँ। हेर्दाखेरि सेफ छ, आगो बाल्नु भएको छ होइन, यो पक्कै पनि सुत्ने ठाउँ हुनसक्छ।
मजाले सेफ छ होइन, ढुङ्गाले मा बस्ने ठाउँ पनि बनाएको छ।
अनि यता चाहिँ मेरो बुझाइमा गाई बस्तु चाहिँ यता राखेको हुन सक्नुहुन्छ होइन, खोलाको छेउमा छ। यो रफ एनालाइसिस हो, तर यो ठाउँमा चाहिँ त्यही हुनसक्छ जस्तो लाग्छ मलाई।
खोलाको छेउमा। यहाँ आगो बालेर ताप होइन।
घुमन्ते बुढो के छ खबर?
एकदम ठिक छ, सो फार सो गुड।
ठिक छ होइन?
यहाँ हुनुहुन्छ हाम्रो को अरे,
यतिको बाटो त घिउ
घुमन्ते
आफू को अरे,
हो क्या, घिउ आजको बाटो त यतिको त।
म त्यतिकै चम्के।
चङ्खे चङ्खे ब्रदर यार।
ल ल ल ल
ल let's go, let's go, we are moving ahead. Bus 2 3 go.
ल, अहिले चाहिँ हामी चाहिँ चक्क भन्ज्याङमा आएर चाहिँ बिस्तारो चाहिँ पक्का अर्ग्यानिक यो चाहिँ पाँचथर जिल्लाको चाहिँ पक्का मकैहरू चाहिँ खाँदैछौँ है। मकै रेड बुल। यो मकै चाहिँ उहिले बाजे जिजु बाजे अनुसार चाहिँ एकदम यो खायो भने चाहिँ एक बहुत तागत दिन्छ अरे कि।
भटमास साथमा।
र जति अहिले तपाईँहरूले घरमा खाएर बस्नुहुन्छ त्यति मिठो हुन्न होला, तर यहाँ यो भन्ज्याङमा अहिले हाम्रो अलमोस्ट कति 2.5 आवर्स भइसक्यो, तर यो भन्ज्याङमा मकै खाएको चाहिँ मिठो नै, स्वाद नै फरक होइन कि कसो?
आहा
अन टप अफ that यो चाहिँ एल्टिट्युड सिकनेस चाहिँ यसले चाहिँ कम गर्छ। मान्छेहरूले साथहरू दलेर पनि हुन्छ, जति हायर एल्टिट्युडमा पुग्छ त्यो सिकनेस कम गर्नुको लागि चाहिँ यो प्लस अदुवा पनि बोकेछ, हाम्रो सिसीले अदुवा पनि बोकेछ।
हाम्रो अदुवा लसुन।
यो भने चाहिँ बेस्ट मेडिसिन हब भनौँ न होइन। एउटा के भन्नु छ मान्छेलाई
आहा, त्यो यहाँ आउँदाखेरि, यहाँ आउनुभन्दा अगाडि चाहिँ म चाहिँ टी सर्टमा थिएँ।
यसको बारेमा होला?
चट्ट आउने बित्तिकै बस्दाखेरि चाहिँ आफूलाई फिल हुँदैन, तर चट्ट यो ज्याकेटहरू चट्ट लाउने, लेफ्टमा मकै छ, राइटमा मेरो एक्सट्रिम छ, तर खाने यही हो ड्रिल चाहिँ।
यो हजुर एकदम एकदम। सो गाइज हामीले चाहिँ होइन थकानलाई चाहिँ भटमास होइन मकै एक्सट्रिमको साथ चाहिँ पानी हामी यसलाई कभर गर्दैछौँ, थकानलाई चाहिँ हामीले ओभरकम गर्दैछौँ।
त्यो भन्दाखेरि एकदम ठिक लाग्छ है मलाई त। तरकारी तरकारी दियो भने म त्यही भएर बोल्दिनँ,
सो
तर इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भन।
इन्ट्रेस्टिङ हुन्छ।
होप यात्रा सुखदमय नै रहोस्। अहिलेसम्म चाहिँ जे होस् मजा आइरहेछ, हाम्रो यात्रा यस्तै रहिरहोस्। सो हामी चाहिँ यात्राको क्रममा छौँ। यात्राको क्रममा चाहिँ हामीले सानोतिनो खोला नदीहरू चाहिँ पार गर्दै गर्दै जानुपर्ने हुन्छ। सो यो पनि एउटा छुट्टै हेर्न लायकको दृश्य छ। हामी बिस्तारै बिस्तारै अघि बढ्दैछौँ। जति हिँड्यो त्यति हिट बढ्दो रहेछ, गर्मी महसुस हुँदो रहेछ। हामीले लगाएको लुगाहरू चाहिँ अघिसम्म चाहिँ म 3 लेयरमा थिएँ, अब 2 लेयरमा मात्रै छु। बाहिरको ज्याकेट चाहिँ मैले भित्र राखिसकेँ। निकै नै गर्मी हुँदो रहेछ होइन। बस्दाखेरि चाहिँ जाडो भए पनि हिँड्नु थालेपछि चाहिँ एकदम गरम बढ्दो रहेछ। हामी बाटोमा अलिअलि झुक्किँदैछौँ, क्रस गर्नुपर्ने हो कि होइन। हामी ट्र्याक हेर्दै हिँड्दैछौँ। खासै हामी क्रस गर्नुपर्ने होइन जस्तो हामीलाई अन्दाज भयो। सो हामी क्रस नगरी अघि बढ्दैछौँ तिरैतिर। सो उकालो चाहिँ राम्रो उकालो छ, हल्का हल्का सास बढ्दैछ र पनि उकालो चाहिँ मिठो उकालो हिँडिसक्यौँ है।
अब झर्ने नि हो, झर्ने नि 3300।
यात्रा यस्तो छ।
यात्रा एकदम कठिन सही छ होइन।
हामीले चाहिँ नेचुरल धारा भेटेको छौँ, एकदम अलरेडी पात गरेर मजाले मिलाएर राखिदिनु भएको रहेछ कसले हो, उहाँलाई धेरै धेरै धन्यवाद। आइस कडा।
मिठो।
यो चाहिँ प्योर नेचुरल वाटर चाहिँ अञ्जलीमा भरेर खाने भनेर सुनेको थियो होइन। अब म आज चाहिँ यो कति लगभग 3000 मिटरको अल्टिट्युडमा भएको होइन, चिसो कलकल मूलको पानी ट्राई गरौँ है।
मूलको पानी, ओके।
यो यसलाई चाहिँ अञ्जुलीमा भरेर खाने भन्दो रहेछ क्या।
अह ल
मेरो 10 वर्ष आयुबाट गएभरको रोगहरू सबै गयो।
बडो बडो गइसक्यो नि अब। ल ल त म पनि खाने
ल अब हाम्रो लुङ्गाले पनि यहाँनिर पक्का नेचुरल यो माथि जन्मे यहीँनिर उम्रेको है पानी चाहिँ हेर्नुहुन्छ भने हेर्नु यस्तोमा कसरी उम्रिन्छ होला आफै विचार गर्नुहोस्।
पक्का नेचुरल अञ्जलीमा भरेर।
ओहो के ब्याट्री सक्यो क्या सुन?
ल होइन यो ऊ भएको र आइरहेको छ।
ए भइरहन्छ
लु
साह्रै मिठो।
जति खायो त्यति खुवाउँ खुवाउँ लाग्ने होइन, प्यास मेटिसक्यो भने खाउँ खुवाउँ लागिराख्ने क्या, यस्तो पानी छ। तर हामीले अब अलिक हिँड्नुपर्ने हुन्छ, पानी चाहिँ ठिकै मात्रै खाइराख्यौँ। लु लुगा पनि खाउँ।
धेरै खानुहुन्न
हो अलिक भरे हिँड्दाखेरि अलिक अप्ठ्यारो हुने रहेछ। ल सो हामी चाहिँ अहिले ठक्क अलिक केही माथि के Amji Khola, you're welcome to Amji Khola. Amji Khola आइपुगेको छ। यहाँको एल्टिट्युड चाहिँ 2300 मिटर रहेछ।
खेप्सी आउनु
मिकेजुङ टु न्यु झोरेनी 4 किलोमिटर छ। अब
फोटो पनि हाल्नु ल, त्यहाँ चाहिँ यस्तो सेतो छिटाउनु पर्दैन।
ठक्क फोटो सेसन गइरहेछ। अनि यहाँ चाहिँ एकदम मस्त बस्ने ठाउँ होइन, टक्क यो बाकलहरू ओछ्याएर मजाले मुनिदेखि ढुङ्गाको सोलिङ हो
यस्तो त पाउँदैन त नि ठाउँ बस्ने।
होइन। हामी 2 सेकेन्ड भए पनि यहाँनिर रेस्ट गरेर हामी बढ्नेछौँ। यसको अलिकति हामीले भ्यालु रेस्पेक्ट गर्नु पऱ्यो नि त, यतिको मजाको बनाइदिनु भएको छ होइन।
यो कुरा गरेर फेरि बस्नु मन पऱ्यो क्या फेरि। म आफै फ्यान अफ त्यो सानो सानो एरियामा रेस्ट गर्ने चाहिँ मलाई मन पर्दैन, तर यो कुराले चाहिँ मलाई यो चाहिँ रेस्पेक्ट रेस्टुरेन्ट यहाँ म चाहिँ लोकलसँग पनि कुरा गर्नु पऱ्यो यसो गएर।
हो होइन, हामीले यसको रेस्पेक्ट गर्नुपर्छ बस। ल
यहाँदेखि अब अर्को स्टप पुग्नु कति टाइम लाग्छ हामीलाई?
कुन त म त पुगेको छुइनँ, 2-3 घन्टा लाग्छ होला।
यो माथिको गाउँ हो यो डाँडाको?
ए
अन्त नयाँ झरी हजुर।
अँ नयाँ झरङ्गी ए पुग्नुभएको छैन दिदी चाहिँ?
ए
म गएको छुइनँ।
यो तपाईँको कुकुर चाहिँ के कुकुर हो?
आहा
जात कुन जातको कुकुर हो?
यसलाई हाप्सु भन्छ भाइ।
ए हाप्सु नाम?
हामी त काली भनेर बोलाउँछु।
ए काले।
आहा
ल मजाले बस्नु भएको रहेछ यो तपाईँहरूको होला होइन यो सबै?
बाख्रा हाम्रै हो।
कति साल भयो यहाँ बस्नु?
पहिला त हामी लासेमा बस्थेँ, यहाँ आएको त 2 साल जति भयो।
तपाईँहरू शेर्पा हो?
हजुर।
ए ल राम्रो राम्रो। यहाँनिर अब हुँदै रहेछ बिस्तारै बिस्तारै हुँदैछ होइन।
हजुर।
हामी अघि बिहान शेर्पा गाउँदेखि हिँडेको 2 घन्टा भयो।
छिटै आउनुभएको त नि।
बिस्तारै बिस्तारै हिँड्दैछौँ यसो बस्दै।
आहा
बस्नु, तातो पानी खाएर जानु।
हस्पिटालिटी चाहिँ यो खालको होइन, होइन हामी चाहिँ उ छौँ तर पनि तपाईँहरूको लागि यहाँ यो रुटमा चाहिँ मान्छेहरू सबै फ्रेन्डली हुनुहुन्छ एकदमै।
हजुर, यसको लागि धेरै धेरै अँ
अब हस्पिटालिटीदेखि लिएर होइन सबैजनाले बस्नु खानु। दिदीलाई
अँ
बस्नको लागि मात्रै चौतारा बनाउनु भएको, चौतारा चाहिँ बस्नको लागि मात्रै बनाउनु भएको।
चाहिँ धन्यवाद, तर अलिक हामी हतारमा छौँ, पछि
हामीले बनाएको होइन भाइ, यो त
फर्किने क्रममा हामी
फर्किने क्रममा डेफिनेटली हामी यहाँ
अँ
वडाले बनाएको।
दिदीसँग।
त्यही त बस्नेलाई चौतारा।
दिदीको यहाँ पसल पनि छ?
हजुर छ,
के के पाउँदो रहेछ
अलिअलि छ, सबै सिद्धि पो सको सामान।
अब यतिखेर फेरि सिजन छैन होइन आन्टी?
सिजन छैन र
हजुर
यहाँ? दुधहरू पाउँछ कि पाउँदैन दिदी?
पाउँदैन।
ए ल ठिक छ, ल हामी पछि
ठिक छ।
होइन हजुर, हामी भर्खर भर्खर हिँडेको, खासै धेरै हिँडेको छैन, 2 घन्टा मात्रै भयो।
फर्किँदा निस्किन्छौँ नि। ल है
तातो पानी खाएर जानुहोस् न, तातो पानी तातिरहेछ।
होइन ठिकै छ अहिले।
होइन ठिकै छ, अलिक हामीलाई त्यो कभर गर्नुपर्ने छ डिस्टेन्स।
हजुर,
ल धन्यवाद है दिदी, एक्लै बस्नुहुन्छ कि?
ए हुन्छ दिदी, हस् धन्यवाद दिदीलाई।
यहाँ बुवा पनि हुनुहुन्छ।
ए ल ल ल दिदी हस्।
ए ल ल
हुन्छ।
हामीले चाहिँ यहाँ दामी काठको पुल भेट्यौँ है, एकदम मजाको छ पुल चाहिँ। यात्रा एकदम सही छ। फोटो सेसन हल्का ल कुन जाने ल म पनि बढेँ ल।
फोटो हेर्नु पनि आइदिएन त नि। त्यो बिचमा फोटो नि।
ल हामी यहाँ यता लाग्नेछौँ।
ल
पहिला हामी एकतर्फै फोटो सर्टै दोदोबाट।
Center, go left and right.
यस्तो खोलाहरू आएपछि चाहिँ भन्छ अलिकति उकालो चाहिँ आइहाल्छ क्या होइन, उकालो ओह्रालो उकालो ओह्रालो गर्दै रहेछ। जे होस् यात्रा चाहिँ मजाको छ। साथीहरू माथि पुगिसके, साथीहरूलाई भेट्नुपर्ने हुन्छ। So let's move. So अहिले चाहिँ हामी होइन पुछर बार्केमा आइपुग्यो। यहाँ चाहिँ मजाले हामीलाई सनको प्रकाश, सूर्यको प्रकाशले चाहिँ भेट्ने रहेछ। अघिसम्म चाहिँ हामी स्याडोमा हिँड्दै थियौँ होइन, ठक्क सेट सेट उमा वेमा। अनि सो यहाँदेखि चाहिँ हामीले ठक्क सनस्क्रिनहरू, क्यापहरू होइन, चस्माहरू सबै एरेन्ज गरेर हामी यहाँदेखि सर्ट ब्रेक, वाटर ब्रेक लिएर हामी यहाँदेखि अब थप हाम्रो गन्तव्यमा अघि बढ्दैछौँ।
चस्मा।
सो यहाँ चाहिँ भर्खरै होइन बस्ने ठाउँहरू, चौताराहरू, यहाँ पानीको धारा ट्यापहरू बनाइएको रहेछ। यो भर्खर भर्खरै यसो हेर्दा पनि भर्खरै सिमेन्टेड छ। सो बारबेर छ, बिस्तारै चाहिँ यो एरिया पनि एकदम मजाले ट्र्याक गर्ने होइन, एकदम आरामदायी हुने रहेछ। सो भेरी मच टफ उकालो हामीले पार गर्दैछौँ होइन। लगभग अलमोस्ट आधी पुगिसक्यौँ होला, आधी डाँडा अझै हान्नु बाँकी छ। माथि चुलीबाटमै पुगेर डाउन झर्नुपर्ने रहेछ यसो कुरा बुझ्दाखेरि।
यो त भोलि त अहिलेको लागेको 10 मिनटमै तल झरिन्छ।
हो, यहाँ साथीहरू चाहिँ यहाँ ठक्क होइन रोटी अघि हामीले प्याक गरेर ल्याएको थियौँ माथि।
यो चाहिँ कस्तो भने आफूलाई रिफिलिङ गर्नु जरुरी छ, अनि जति खायो त्यति तागत आउँछ। भोक नलागे पनि खानु चाहिँ पछि हिँड्दाखेरि चाहिँ है। त पनि खाँदै।
होइन, म चाहिँ रेड बुलले अलिकति बुस्ट गर्दैछु आफ्नो रिफ्रेस।
यो चाहिँ तलैदेखि ल्याएको रोटी हो, अनि एकदम फ्रेसै छ स्टिल। यो सिल्भर फोइलमा हालिदिएको छ, राम्रो छ है एकदमै,
नाइस, ल ल चाहिँ यसमा पनि हालिदिन्छ।
खानुपर्छ।
सही।
मिठो भयो साँच्ची नै हो क्या।
अलिक एनर्जी पनि अलिक डिक्रिज भएको रहेछ, यसले अलिकति बुस्ट हान्यो। अरे के हो, नेट चल्दैछ त यार।
नेट चल्छ यो।
ल सो अहिले चाहिँ हामी निकै माथि हाइटमा आइसक्यौँ होइन, लगभग कति 3000को आसपासमा छौँ, 3000को आसपासमा छौँ। सो अहिले चाहिँ ठक्कै यहाँनिर चाहिँ ठक्क बस्नुको लागि गोठहरू होइन यहाँ बन्दै रहेछ आउने दिनहरूमा। अनि यो पोइन्टलाई चाहिँ ठक्कै माघ बार्खे भन्दो रहेछ है। हामी चाहिँ निकै यो माथि झन्डा फरफराउँदै गरेको टुप्पीमै पुग्नुपर्छ, त्यहाँदेखि फेरि ओह्रालो झर्ने होला I guess. तल हेर्दाखेरि चाहिँ निकै यो तल भएको सबै डाँडाहरू चाहिँ हामीले पार गर्दै आइसकेको। जे होस् हाम्रो जोस जागर यथावतै छ, हामी अघि बढ्दैछौँ।
तर अर्को पनि इन्फो दिइहालौँ न है, गुड कजको लागि। यहाँ चाहिँ एनसेलको सिम 4G चल्दो रहेछ डेफिनेटली।
ओ यो भेरी
अब तल तल त्यो हाम्रो खोज भ्याली भ्याली आउँदाखेरि चाहिँ हामी चाहिँ आउट अफ नेट भनौँ न, सर्भिस केही थिएन।
बिल्कुल जिरो होइन।
अनि वान्स you reach यो हाइटमा मेगा होइन, उता कहीँ नचल्ने, ताप्लेजुङ जिल्लामा नचल्ने चाहिँ यो ठाउँमा चाहिँ एनसेलले त्यस्तो राम्रो सुविधा दिएको रहेछ।
आहा, सो ल thanks to NCL.
ल
ल
यसले गरेर भिडियो पनि गर्नु परेको छैन होइन?
ल ल, हिँड हिँड, म बोल्छु अब यहाँनिर।
के छ रिफरेन्स भन्दा भ्लग ह्यासट्याग
हामी चाहिँ अल the way तल खोला तल छ, तलदेखि यो उकालो चाहिँ निकै लामो रहेछ, अलमोस्ट 1 किलोमिटर चाहिँ उकालो आयो। अब माथि पुग्दा चाहिँ 1.2 1.5 समथिङ त्यस्तै हुन्छ होला। हाम्रो साथीहरू चाहिँ यहाँ चाहिँ उकालो ओह्रालो भन्दा नि यो चाहिँ भर्टिकल उकालो छ, तर बिचबिचमा तेर्सो अनि टर्निङहरू भएको कारणले खासै साह्रो त पर्दैन। तर सो फारमा चाहिँ अहिलेसम्मको चाहिँ अलिक हार्डेस्ट रुट भनौँ न, माथि पुगेपछि योभन्दा साह्रो रुट पनि भेटिन्छ होला डेफिनेटली। तर सो फार चाहिँ तल खोलादेखि माथिसम्म पुग्नु चाहिँ अहिले चाहिँ अलिक हार्डेस्ट, यसलाई चाहिँ हामीले टफ मान्यो।
उकालो उकालो मात्रै छ, ओह्रालो छैन लगभग होइन, निकै उकालो आइसक्यो हामी, टप उकालो उकालोमा छौँ। अलिकति सास बढ्दैछ तर हाम्रो आस जोस जाँगर चाहिँ कम भएको छैन।
एक एक क्या बुढो होल्ड लक्ष्मण बुढो होल्ड। आमामा म्युजिकमा केही सुन्दैन बुढो, एकछिन होल्ड हुनु पर्यो तिमी। आफूलाई चाहिँ किसिम घुमन्ते जस्तो देखिरहेछ।
ल हाम्रो 10 मिनट्स तेर्सो चाहिँ सकिसकेको छ है बुढो, हाम्रो 10 मिनट्स तेर्सो चाहिँ सकिसकेको छ
फ्लप है फक फ्लप खुवाउँछ है घुमन्ते सरलाई पक्का म्युजिकको साथमा
म्युजिकको साथमा।
घुमा।
सेस सेस भएर पनि हामी हिँड्दैछौँ।
पक्का अहिलेसम्म चाहिँ 1 kilometre altitude travel.
No cess, so far good, so far so good, no leg pain, no altitude sickness, Because we are just in 3000 meter altitude, so that's nothing for us.
Cool. Need to cover more 1800 meter up. तर त्यो पुग्नुभन्दा अगाडि चाहिँ हामी क्विक स्टप हुन्छौँ। अब लाइकली 100 मिटर अप गएर चाहिँ हामी भात खानु स्टप हुन्छौँ भन्दा पनि यो गोप्रोको ब्ल्याङ्क भयो, कता गयो?
र पनि चलिरहेछ, स्टिल चलिरहेछ, स्टिल अनै।
है हो।
अहिले चाहिँ हामी हिँडेको लगभग रफली 3.5 आवर्स भयो। अनि लाइकली अफ सिजन परेछ अहिले चाहिँ। सो बाटोमा लोकल बाइक हामीले कसैलाई भेटेको थियौँ अनि is the one हामीले फर्स्ट मान्छे चाहिँ बाटोमा भेटेको हो। अनि हाम्रो साथीहरूले चाहिँ some sort of information, useful information that will help us in our journey होइन, त्यो खालको इन्फर्मेसन चाहिँ दिइराखेको छौँ अहिलेसम्म।
आहा। धरान सङ्घसभा यता गणेश चोक। दाइ चाहिँ होटलको हुनुहुँदो रहेछ।
ए दाइ होटलको, दाजुभाइ होटलबाट तपाईँ?
दाजुभाइ होटलको ए त्यो पनि अलिकति भन्नु
ए हुन्छ,
दाइलाई चाहिँ सोधेको तोरनदेन चाहिँ अब यो रफ्तारमा चाहिँ हामी तोरनदेनसम्म चाहिँ पुगिन्छ भनेर भन्नुभयो।
हजुर।
पुगिन्छ, चौरमा पुग्नुहुन्छ। भोलि चरा मात्रै पुग्ने होइन, चरा पुगेर तल झर्छ।
भोलि। आहा।
सुन्नु न, तपाईँको होटल चाहिँ न्यु झर्ने कि न्यु झर्नेमा छ नि त होइन?
हजुर, न्यु जर्नी।
दाजुभाइ होटल चाहिँ दाइकोमा छ।
हजुर,
हामी नम्बर चाहिँ हामीसँग अलरेडी छ, पछि हालिदिनुपर्छ है,
दाजुभाइ होटल, हजुर हजुर।
हुन्छ, माथि गएर पनि गर्नु, त्यहाँ उयो गरिदिनु गरिदिनु।
युट्युबमा हालिदिन्छौँ। दाइ चाहिँ दाजुभाइ होटलको स्टाफ हो, सञ्चालक।
सञ्चालक।
हजुर, डम्बर गुरुङ।
आहा, डम्बर गुरुङ। ल, अल thanks to
ल धन्यवाद दाइ।
ल, राम्रो जानुहोस् न।
ब्रदर. ल लाग्यौँ है त ब्रदर है। हस्,
यो हामीले दिनुपर्छ नि त पछि होइन, अरू आउनेलाई हालिदिन्छ।
यात्रा जारी छ हो।
क्विक तलको भ्यू देखाइदिन्छु। तपाईँतिर तल त खोला देख्नुहुन्छ नि, हामीले त्यहाँदेखि स्टार्ट गरेको, अनि त्यहाँदेखि यहाँसम्म चाहिँ एक लाइकली 800 मिटर माथि छ क्या। फ्लप खान्छ है युट्युबरहरू, फ्लप खान्छ है।
बस अन the way.
हाम्रो युट्युबर पनि अलिकति खुट्टा उसको कर्स अलिकति खाइरहेछ, ठिक छ, बिस्तारै भइहाल्छ।
हल्का खुट्टा खुट्टा चाहिँ खाँदैछ होइन, यो अलिकति धेरै धेरै भएछ वर्कआउटको ग्याप। सो हान्दैछ हल्का।
बुढोलाई पक्का क्याप्चर गरिदिन्छु है म। बुढो किप अन वकिङ। बाटो चाहिँ त्यहीँ खोप्सादेखि इन्ट्री छ होला। यो कट्ने बित्तिकै हाम्रो फर्स्ट सेगमेन्ट हुन्छ, त्यहाँनिर हामी खानाहरू खाइन्छ। प्लान त्यस्तो छ।
बाघले एउटा कुरा सोचेको पर्छ नि त आज, त्यो होटलमा मासु पर्छ कि पर्दैन?
छ्या
अहिले चाहिँ हामी चाहिँ 4-5वटा डाँडा चाहिँ कटिसकेको छ है।
बुढो आफू किप अन वकिङ, म तपाईँलाई रेकर्ड गर्छु। पक्का लोकल स्टाइलमा छ है।
गएको गएकै छ त बुढो, माथि सरे सरै गर्छ त खोज त आयो भनेको।
म चाहिँ गलेँ, म यहीँ स्टप हुन्छु। लास्ट
हाम्रो शिशिरले चाहिँ अर्कोचोटि आउँदा चाहिँ you need to do more workout अनि जिम,
है
यस मस्ट मस्ट
लेगको क्या, लेगको गर्नु पऱ्यो,
like lower body.
लेगको workout.
Lower body. Alright, that's it.
Alright.
Let's go.
Srijanga पर्यटक महोत्सव 2082 चाहिँ यहाँ अस्ति हुँदै भयो गरेको कि भइसकेको? यो वैशाख, ए भइसकेको रहेछ। वैशाख 13 गतेदेखि 15 गतेसम्म रहेछ। यो चाहिँ भइसकेको रहेछ। यसको चाहिँ ब्यानर अझसम्म छ। अनि यहाँ चाहिँ केटोले चाहिँ भारी बोक्दैन ठुलो राहत गरिरहेछ, यहाँ उद्धार गरिरहेछ। मेरो चाहिँ के हो भन्दाखेरि एक्सर्साइजको क्रममा निकै ग्याप भएको थियो, अनि सर्टेन उकालै उकालो हान्दाखेरि चाहिँ पुरा यो खुट्टाको पाताहरू सबै पल्टी गएर होइन, अनि ठक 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 रेस्ट रेस्ट गर्दै हिँड्दैछौँ।
अब हो 0.3 माइल्स हेर्छन्
ल हामी अघि बढ्दैछौँ। सो फाइनली हामी चाहिँ आजको हाम्रो चेक पोइन्ट होइन, यहाँ चाहिँ हामीले खाना खाने टार्गेट राखेको प्लेस आइपुग्न सफल भइयो। अब यहाँ हामी खानपिन गरेर केही आराम गरेर निस्किनेछौँ। अनि आज यहाँ मैले भोगेको चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला पहिलाको ट्रेकिङहरूमा जाँदाखेरि चाहिँ हल्का एक्सर्साइज वर्कआउटहरू भइरहेको थियो, कन्टिन्यू भइरहेको थियो, त्यति गाह्रो परेन। अहिले चाहिँ यो दसैँ तिहार बिहेहरूमा चाहिँ निकै वर्कआउटहरू स्किप भयो होइन, एक्सर्साइजहरू पुगेको थिएन, डाइरेक्ट आइयो केबिसी। सो उकालो चढ्दाखेरि चाहिँ खुट्टाहरू चाहिँ सबै पल्टेला पल्टेला, पैतालाहरू पिलाहरू त्यस्तो अनुभव भयो। सो सजेसन यहाँहरूलाई यस्तो ट्रेकिङ गर्दै हुन्छ भने चाहिँ हप्ता दिन 15 दिन अगाडिदेखि नै वर्कआउटहरू चाहिँ हल्का हल्का दिइराख्दा चाहिँ अझै बेस्ट हुने रहेछ है।
ब्रदर। यो न्यू जर्नी, यो चाहिँ नयाँ जर्नी भर्खरै भर्खरै इस्टाब्लिस भएको।
न्यू जर्नी।
हामीले लास्ट टाइम भ्लग हेर्दाखेरि चाहिँ यहाँ चाहिँ करिब 100जना मान्छेसम्म चाहिँ एकोमोडेसन चाहिँ त्यतिजनालाई चाहिँ एभाइलेबल हुनसक्छ तपाईँहरू आउनुभयो भने होइन। होटलहरू राम्रो व्यवस्था भएको रहेछ, भर्खरै महोत्सव लागेको छ, बाटो एकदम राम्रो भन्नाले यहाँसम्म चाहिँ अलिकति 1-2 घन्टा चाहिँ अलिकति स्ट्रगल गरिसकेपछि now you are in safe hand. अब चाहिँ यहाँदेखि एज पर हाम्रो ब्रदर यहाँ लोकल अलिकति उकालो, त्यसपछि भ्याली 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 हाम्रो फाइनल डेस्टिनेसनसम्म चाहिँ पुग्न सकिन्छ। यहाँ आउनुहोस्, शौचालयदेखि लिएर है, अघि हाम्रो होटलको ब्रदरसँग कम्युनिकेट भइसकेको थियो हाम्रो, अनि खाना पनि गुड टु गो भइसक्यो। होटलमा जाउँ न त।
होटलमा पनि देखाइदिउँ,
यो सबै रुमहरू 110 नम्बरको रुमहरू है, नयाँ कटेजहरू स्टिल बन्ने क्रम जारी छ।
109 110 होइन, यो सबै रुमहरू। आहा
यो चाहिँ भोटे कुकुर ब्रदर, यो दाइ, यो भाइ, यो भोटे कुकुर हो, भोटे कुकुर फोटो खिच्नुहुन्छ नि त।
हो सही यार। आमा ओइ पप्स, आमा के छ हौ? आमा यार जङ्गी छ नि यार, हेर्दै त यता। आमामा मेरो भाइ कडा रहेछ यार, यो चाहिँ सही रहेछ। ल ओके
अनि यो चाहिँ हाम्रो दाजुलाई होटल, यहाँ ब्रदरसँग पनि केही कुराहरू लिनु छ भने चाहिँ गर्दा हुन्छ।
ब्रदर नमस्ते। यहाँ चाहिँ के खानपिन बन्दैछ?
हजुर दाइ, खाना।
यो कसो सूचना अलरेडी पाउनुभएको थियो कि के?
हामीले फोन गरेको थियो।
ए हजुर, फोन चाहिँ गरेको थियौँ हामीले, तर हामीसँग सम्पर्क हुन सकेन।
हजुर।
कसले दाइले कल गर्नुभयो?
दाइले कल गरेको।
हामीले बाटोमा भेटेको थियौँ। ए के के बन्दैछ ब्रदर यहाँ?
खाना सब्जी आलुको।
खाना के छ? सब्जी आलुदम।
हजुर
ए औ चाहिँ छैन, ननभेजमा के हुन्छ?
हजुर, छैन दाइ त्यस्तो।
ए छैन है। आहा ठिकै छ। जे होस् अगाडि नै इन्फर्म भएको भए बन्थ्यो।
हजुर बन्थ्यो।
ए ल त ब्रदर, ल धन्यवाद। यहाँ चाहिँ यस्तो रहेछ होइन, यहाँ चाहिँ सबै तातो पानी थर्मसहरू सबै मजाले जे जे चाहिन्छ सबै एभाइलेबल छ यहाँहरूको लागि। एकदमै सबै निट एन्ड क्लिन छ प्लेसहरू यहाँको। जङ्गी आहा भोटे कुकुर।
भोटे कुकुर।
ल दाइ यसको बारेमा पनि छोटो भनिदिनुहोस् न, यो कहाँ कतिको एल्टिट्युडमा पर्छ यो?
यो नयाँ झर्नी 3307को अल्टिच्युडमा छ यो।
हजुर 3307को एल्टिट्युडमा है।
हजुर,
यो हामी तलदेखि आउँदा, तल हामी बसेको याम्फोदिन होमस्टेदेखि चाहिँ लगभग कति नर्मल्ली कति किलो कति आवर्सको यात्रा हो यहाँसम्मको?
यो राम्रै हिँड्ने मान्छेलाई 3.5 घन्टा, तपाईँ हामीलाई लगभग झन्डै 4 घन्टा लाग्यो होला, 4.5 4.5 घन्टा।
3.5 घन्टा। ए हजुर, 4 घन्टा आसपास त्यस्तै जस्तै लाग्यो।
हिँड्ने मान्छे यहाँको लोकल त 2-2.5 घन्टामा पुग्नुहुन्छ।
आहा, अब यहाँदेखि अर्को पोइन्ट हाम्रो कुन हुन्छ?
यहाँबाट अर्को पोइन्ट तोरन्दिङ, तोरन्दिङ
तोरङदिन। त्यो चाहिँ कति कति आवर्स लाग्ला लगभग?
यो लगभग 2.5 घन्टा, 2.5 घन्टा।
2.5 घन्टा, 1.5 2 घन्टा आयो। अनि त्यहाँदेखि नेक्स्ट स्टेसन चैराम।
चैराम,
चैराम हाम्रो अन्तिम स्पट हो।
अहिलेको चैरामभन्दा पनि माथि छ, रामजिहेर भयो, ओक्ताङ।
हजुर।
चैराङमा चाहिँ होमस्टेहरू राम्रै छ व्यवस्था।
त्यहाँदेखि अहिले माथि चाहिँ यो उमा चाहिँ पिरियडमा चाहिँ पुगिन्छ कि पुगिँदैन?
अलि गाह्रो गाह्रो
गाह्रो छ होइन? माथि होमस्टेहरू चाहिँ छ?
छ।
ए
छ, अब अहिले चाहिँ बन्द भयो होला।
अहिले बन्द भयो।
बन्द भयो, 7-8 दिन भयो होला, एक हप्ता 10 दिनमा बन्द भयो।
ए के हिउँहरू पर्दै?
हिउँ चाहिँ अफ सिजन भयो अब।
अफ सिजन, त्यति कोही पनि हुँदैन है।
हजुर।
हस् त ब्रदर, इन्फर्मेसनको लागि धन्यवाद। हस्। अक्खा भोटे कुकुर भेट्यो हामीले। हैट, हेर यो त अनि डरलाग्दो छ। हैट। आम्मामाम, यो भुत्लाहरू पनि लट्टा परेको है। हैट। यो त अनि भालुहरू त यसलाई देखेर डराउँछ होला त।
ल
हैट, जङ्गी माइलट। के यसको नाम चाहिँ?
वाग्ले।
वाग्ले। वाग्ले। आम्मा, पुच्छर आउँदैछ नाम भन्दाखेरि। आहा, वाग्ले कडा रहेछ यार वाग्ले त। आम्मा, माइलट।
फोटो खिच्दा त योसँग मैले पहिले अन्नपूर्ण बेस क्याम्प जाँदा नि एउटासँग झन्डा पनि
वाग्ले कडा, वाग्ले कडा।
वाग्ले बाघ जत्रो छ त होइन?
आम्मामा, हैट,
होइन, अलिक उता यताबाट खिच न, यस्तोबाट यताबाट खिच न।
जङ्गी छ यार यो त।
तर मैले फोहोर फाल्ने ठाउँ देखिनँ हौ यत्रो। के हो खिचिदिनु के? वाग्ले त तानेर हो क्या। वाग्ले डराउने होइन, वाग्ले कमे लु वाग्ले
जङ्गी
वाग्ले जङ्गी जङ्गी उता वाग्ले
यता हेर्न
के गर्दैछन् यिनीहरूले भनेर के सोचिरहेको।
वरि छैन। Keep it up.
आहा, जङ्गी वाग्ले, आम्मामा कडा यार। राइट,
एउटा हान त वाग्लेसँग म पनि यस्तरी नै कुल तरिकाले नै बस्दिनु पऱ्यो नि त। अलिक ओ बस बस वाग्ले। ल
फोटो सेसन विथ वाग्ले। आम्मामा।
ओ वाग्ले बस्न।
सो अहिले चाहिँ हामी खाना खाने क्रममा छौँ होइन। यो न्यु झरेनीमा चाहिँ हामीले खाना मस्त दिनेछौँ।
खाना चाहिँ एकदम मिठो छ है।
आहा,
दाजुभाइ होटलमा खाना मिठो छ। अलिक हामीले लेट इन्फो भएछ यहाँनिर, कम्स ब्रेक भएर, त्यही भएर मासु चाहिँ भएन। तर पनि चौरीको घिउ सबै पाइन्छ यहाँनिर। चौरीको घिउ खाएपछि हामी चाहिँ उडेर पुगिन्छ त्यहाँनिर।
बास। सरको पनि केही जाओस् दुई शब्द खानाको लागि के कस्तो छ?
मैले त पर्खेपछि नै आधी नै खाइसकेँ, कति मिठो थियो होला होइन।
नुन मसला आहा, सही हो। हामी चौरीको घिउ पनि आइसक्यो होइन?
यहाँ आइसक्यो, यहीँ हाल्नु।
सर्लक्क।
ल धन्यवाद भयो।
यहाँ पनि हालिदिनुहोस् त। ल ब्रदरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, जय नेपाल। सर अब हामी चाहिँ यहाँ न्यू झोर्नीबाट चाहिँ अब हाम्रो यात्रा सुरु भयो।
सर।
यहाँनिर मिठो भेज तर एकदम मिठो खाना खाएको छ।
बस
त्यही भएर अब यहाँदेखि चाहिँ अब हाम्रो नेक्स्ट जर्नी चाहिँ यहाँदेखि लाइकली अल्टिट्युड चाहिँ 800 मिटर फेरि कभर गर्नुपर्नेछ। त्यो चाहिँ नेक्स्ट नर्मल मान्छेलाई चाहिँ 6-7, तर अब फेरि यहाँ यस्तो अलिकति
हाम्रो ज्याङ्गो ज्याङ्गो मान्छेहरू हुनुहुन्छ सरहरू,
उनीहरूको लागि चाहिँ अब everything is possible.
Everything possible. ल
यो रुटको नामै चाहिँ के रहेछ भने एज पर हाम्रो इन्जिनियर सरको माध्यमबाट थाहा पाएको साहसी कञ्चनजङ्घा पथ मार्ग, just only for brave people भनेपछि अब आफै विचार गर्दा हुन्छ कस्तो मान्छे आउने।
बस
यहाँ आइसकेपछि चाहिँ सबै मान्छे ब्रेभ, साहसी,
बस प्रुफ भइसक्यो होइन यहाँ आउनु बित्तिकै।
सरलाई पनि देखाइदिनु हाम्रो सर
ल यहाँ हाम्रो उहाँ चाहिँ इन्जिनियर साहब हुनुहुन्छ है, उहाँले अघि नै यहाँ हाम्रो बारेमा चाहिँ यो ठाउँको बारेमा अलिकति जानकारी दिइसक्नुभयो। सरलाई धेरै धेरै धन्यवाद सर। हामी आउने क्रममा भेट होला सायद। हुन्छ, अहिले निस्किन्छौँ है त।
यो भ्लग हेर्दा नि शिशिरको भ्लगमा
सिसिआरको ब्लक, सिसिआरको ब्लक।
ल हुन्छ, हामी
हुन्छ, हस् हस्। ल ल ल ल। सो हामी चाहिँ मुभ आउट भयौँ यहाँदेखि। Hope the journey remains good and memorable. ल
बाटोहरू पनि पहिरो स्टिल रहे पनि राम्रो मेन्टेनेन्स हुँदैछ होइन,
पुरा उसले पहिरो गएको होला यो होइन,
र पनि बनाउँदै हुनुहुन्छ होइन, देख्न सक्छौँ।
लास्ट पहिरो गएको रहेछ।
यहाँनिर एउटा कुरा पनि के हो, think green live green for the healthier planet.
ए के हो यो? What is this?
ओहो, कस्तो दामी कुरा लेखेको रहेछ।
ओहो, तर किन यो यस्तो अवस्थामा?
तर यहाँनिर यस्तो अवस्थामा देखियो है, तर एकदम राम्रो सन्देश दिएको छ नि त होइन।
आहा, दिएको रहेछ। Think green, live green, live clean for a healthier planet.
Live clean for a healthier planet भनेपछि यसलाई चाहिँ सबैले देख्ने ठाउँमा यहाँ राखिदिउँदा कसो होला होइन?
आहा, आफै एकदम बेस्ट हुन्छ नि केटा।
होइन, देख्छ नि सबै ठाउँबाट क्या, यसो सपोर्ट है।
त्यहाँ चाहिँ राखिदिउँ। हो सपोर्ट। ल आहा बस, let's move ahead होइन।
ल ल जाउँ, यस्तै जान्छ। ल जाउँ टोली।
ल जाउँ जाउँ। त्यहाँदेखि चाहिँ दुईवटा वे छुट्टिँदो रहेछ। एउटा चाहिँ यो बाटो चाहिँ तोरेङदेन गयो भने यो बाटो चाहिँ झुन्डे डाँडा तुप्लुङ चेराम पुगिँदो रहेछ। यो बाटो चाहिँ दुइटै बाटोबाट पुग्ने समिट चाहिँ एउटै हो होइन, चेरामै पुगिन्छ। तर यो हामीले चाहिँ यो बाटो लिँदैछौँ किनभने यो बाटो चाहिँ अलिकति उकालो छ भन्ने यहाँ खबर पाइयो। फर्किने क्रममा चाहिँ हामी यही बाटो झर्दैछौँ किनभने ओह्रालो अलिक भ्यू पनि राम्रो देखिन्छ यो बाटो चाहिँ, तर अलिकति उकालो छ भन्ने सूचना आएको कारणले चाहिँ हामी फर्किने क्रमलाई मात्र यो बाटो रोज्नेछौँ। अहिले हामी जाने चाहिँ यो बाटो अलिक छिटो पनि हुन्छ भन्ने तलको दाजुहरूले चाहिँ सूचना दिनुभएर हामी यो बाटो लिँदैछौँ है त। हल्का हल्का गलेको क्रममा खाना खाएपछि हल्का अलिकति चाहिँ गलिन्छ, बडीले पनि रेस्ट खोज्छ।
खाना खाएर पो साह्रो पर्ला।
भेरी मच टफ उकालो पार गरेर अहिले चाहिँ हामी यहाँको लगभग भन्ज्याङ भनौँ, भन्ज्याङमा आइपुगेको छौँ। सो भ्यू चाहिँ एकदम बबाल छ भन्ज्याङको भ्यू है, कडा छ। Once I will show the view and I will take short words from my brothers. Okay, so this is the view. अब चाहिँ ओह्रालै ओह्रालो छ भन्ने हाम्रो यसो सूचना आएको छ। हामी जानुपर्ने हिमाल चाहिँ त्यही होला होइन, लगभग यो त टल्किरहेको हिमाल, is it?
त्यही हो, त्यो डाँडा पार गर्नुहुन्छ आज।
So brother, how is the track going on?
एकदम टफदेखि टफेस्ट हुँदैछ, किनकि तल पनि एउटा डाँडा थियो एकदम हाई अल्टिट्युडको, लाइकली 1000को अल्टिट्युडमा चाहिँ हामी चढेको थियो। अनि अहिले त्यो चाहिँ फाइनल हो भनेर सोचिरहेको थियो, तर झन् गाह्रो पऱ्यो क्या। यो चाहिँ अब 300-400 मिटर गलेर पनि होला एकदम गाह्रो भइरहेछ।
हजुर, Okay, so here from Mister Khebang sir.
मैले भन्नु केही छैन, उनीहरूले भने जस्तै रुटहरू चाहिँ not hard but still hard भने चाहिँ अलिक प्रेप भएर आउनुहोस्।
Okay, bus. Okay,
अब यहाँदेखि चाहिँ hopefully we got very easy route देख्न सक्नुहुन्छ। भ्याली नै valley, all the way down hill slope गइन्छ।
okay, so
कतिको एल्टिट्युडमा छ?
some words.
हामी चाहिँ अहिले चाहिँ currently we're at the high ground at 3600 meter elevation चाहिँ अहिले छौँ।
My lord,
So yeah, this is the I think one of the tough to come here from the New Jorle. So as you can see, it's a very good scene.
My lord, amazing view. Mario, really Mario.
तर एउटा कुरा भन्छु क्या म भनिहाल्नु र, कतिपय कुराहरू चाहिँ क्यामेराले चाहिँ क्याप्चर गर्दैन, आँखाले देखेको जस्तो क्या।
Okay, yes.
अनि I have been to few high point, अनि बिफोर पनि योभन्दा अगाडि पनि एक दुईवटा बेस क्याम्प गरेको छु। अनि हामीले क्यामेराले क्याप्चर गर्नु नसक्ने भ्यूहरू चाहिँ आँखाले देखिन्छ क्या। अनि that's why पिपलहरू चाहिँ हाइकिङ जाने होइन, ट्रेकिङ जाने गर्छ क्या।
So you must, होइन?
नत्र घरैमा बसेर हेर्नु छ भने चाहिँ युट्युब च्यानल हुँदै फोटोहरू हेरेर पनि हामीले चित्त बुझाउन सकिन्छ।
Good point.
अब तपाईँ आर्टिफिसियल कुराहरू पार्कहरू चाहिँ आँखाले भन्दा क्यामेराले राम्रो खिच्दो रहेछ, तर when it's comes to यो नेचुरल भ्यूहरू यो चाहिँ क्यामेराले क्याप्चर गरेर सक्दैन रहेछ क्या।
Nature,
अनि that is what I mean to say.
that's the big thing, होइन? सो ओभरअल हाम्रो तिनजना ब्रदर्सहरू चाहिँ एकदम टफ गाई होइन, बिग सेल्युट फर देम। मेरो चाहिँ अलिकति यो लेगमा समस्या आएर एक्सर्साइज भनौँ अथवा रुटिनहरू अलिक त्यस्तै भएर चाहिँ निकै समस्या भयो मलाई चाहिँ।
यो डाँडा कति त्यस्तो गइने रहेछ,
यसो अघि पनि भनिहालेँ मैले, अगाडि नै वेल प्रिपेयर भएर 1-2 महिना अगाडि अथवा 15
भ्याली अनि लास्टमा फाइनलसम्म चाहिँ भयो
भ्याली नै भ्याली रहेछ।
दिन जस्तो अगाडि चाहिँ एक्सर्साइजहरू चाहिँ मजाले गरेर आउनु होला है त।
हो र, अल the way.
हामी चाहिँ ओह्रालो झर्ने क्रममा छौँ। सो झर्ने क्रममा चाहिँ हामीले फर्स्ट मेरो लाइफकै फर्स्ट हिउँ चाहिँ मैले देखेँ होइन। हिउँहरू ice my lord, very too much cold, चिसो हैट। ल लाइफको फर्स्ट एचिभमेन्ट हिउँ पनि देखियो गाइज। सो होप अगाडि निकै नै मजाको हिउँहरू देखिनेछ। This one of the Biggest achievement in my life. ल let's go. यात्राको क्रममा लाइट लाइट हिउँहरू चाहिँ देखिँदैछ है। सो बडीहरू अगाडि हुनुहुन्छ, म फलो हान्दैछु। Now feeling quite good. ओह्रालो ओह्रालो छ, उकालोमा अघि शेष पल्टेको थियो खुट्टा, अहिले अलिकति कन्ट्रोलमा आएको छ। So I'm carrying my own things होइन, अनि हिँड्दैछु। फेरि समस्या आयो भने चाहिँ ब्रदरले चाहिँ म छु है, भारी म बोक्छु भन्नुभएको छ। सो यतिको सपोर्टिभ ब्रदरहरू छ यात्रामा चाहिँ। So feeling very much grateful to them, feeling blessed to have such good brothers. Okay, यात्रा जारी छ। मजाको गुफा भेट्यौँ होइन। यहाँ चाहिँ एकदम तपस्या ध्यान गर्दै बस्दा पनि हुने रहेछ। यो सांसारिक मोह मायादेखि सबैलाई होइन यसो व्यक्त भएको मान्छेहरू चाहिँ यहाँ आएर हजुरहरूले चाहिँ यहाँ बसेर मजाले हावापानीले पनि सुरक्षा होइन प्रदान हुन्छ। यहाँ मजाले सेफ हुने रहेछ। यहाँ बसेर ध्यानहरू गर्न सक्नुहुन्छ है। को को हुनुहुन्छ अहिलेको त थुप्रै होइन ट्रमामा गएर अहिलेको युवाहरू पनि त्यस्तै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ
होइन डिस्टर्ब हुन्छ, बाटोको छेउमा डिस्टर्ब हुन्छ यहाँ नबस्दाखेरि, बाटोको छेउमा डिस्टर्ब हुन्छ नि त।
होइन डिस्टर्ब हुन्छ। ए हो, त्यो पनि हो। नत्र मैले चाहिँ के सन्देश दिँदै थिएँ भन्दाखेरि होइन यसो उहरू गर्नुभन्दा चाहिँ होइन यो यसो गर्दा चाहिँ अलिक बेटर होला भन्ने सन्देश दिनु खोजेको थिएँ। तर यहाँ बाटोको छेउमा डिस्टर्ब हुन्छ भनेर हाम्रो सरले भन्नुभयो। सो यसलाई पनि मध्यनजर गर्नु होला। So we are in rest mode only for 2 minutes होइन। 2 मिनट्स चाहिँ हामी ल्यान्डिङ हान्दैछौँ। हाम्रो ब्रदर्सहरू पनि एकदम मजाले रेस्ट मोडमा हुनुहुन्छ अहिले।
अब धेर छैन त।
सो बाटो चाहिँ एकदम मजाले भर्खर भर्खरै बनाउनु भएको रहेछ होइन, मजाको छ।
ल्यान्डहरू गर्ने त्यहाँ
अघि चाहिँ लास्टै टफ उकालो होइन, अहिले चाहिँ यत्तिको बाटो भयो भने चाहिँ आहा
अहिले रहेछ नि त 2980 मिटर रहेछ अहिले 32 भनेपछि त अझै 300 मिटर तल झर्दो रहेछ नि त।
आहा
आहा हा, मजा छैन त।
ल ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ खोला चाहिँ अब हामी चाहिँ पुरा मेल्टेड फर्ममा होइन, आइस फर्ममा छ। ए आइस बन्दैछ, अलिअलि पानी पनि बग्दैछ, कुनै कुनै चाहिँ आइस भइसकेको छ है। So we are almost near to our destination. As you can see यहाँ चाहिँ एउटा बोर्ड रहेछ टु याम्फोदिन न्यु झोर्ले, न्यु झोर्लेको चाहिँ 4 किलोमिटर रहेछ। That means we have cover 4 kilometer from New Jhorle. New झोर्लेदेखि चाहिँ हामीले 4 किलोमिटर कभर गरिसक्यौँ। अनि यहाँ मजाको खोला रहेछ है, एकदम पिसफुल साउन्ड आइरहेछ। बडीहरू चाहिँ निकै पार गरिसक्नुभयो, म फलोअपमा छु। सो ट्रेकिङ एकदम मजाको भइरहेछ। अघि चाहिँ निकै उकालो थियो, अहिले ओह्रालो ओह्रालो त हिँडिन्छ होइन, मजाको छ त्यस। यहाँ चाहिँ दामी खोला रहेछ है, मजाले कलकल बगिराख्ने खोला। पर ब्रिज छ, त्यो ब्रिजबाट चाहिँ हामी क्रस हुँदै त्यहाँनिर एकछिन रेस्ट गर्नेछौँ, जहाँसम्म मलाई लाग्छ। साथीहरू अगाडि हुनुहुन्छ, उहाँहरू यो ब्रिज हुँदै क्रस गर्नुहुनेछ। Very beautiful scene my lord. So अहिले चाहिँ हामी ग्रिन भ्यू होटल ग्रिन भ्यूमा छौँ, तोरनदिन ताप्लेजुङ, एल्टिट्युड 300 मिटर। अघि निकै माथि पुगेको थियौँ, फेरि झरेर फेरि अलिकति हाइटमा चढ्यौँ। सो ट्र्याक एकदमै यादगार भइरहेछ है। साथीभाइहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ अझै मर्मतको कार्य हुँदै रहेछ। काठहरू मजाले चिरेर यहाँनिर चाहिँ मजाले यहाँ होमस्टेहरू बनाउँदै हुनुहुन्छ। कति चाहिँ रेडी भइसकेको रहेछ, सो अझै थप्दै हुँदो रहेछ। यहाँ चाहिँ हामी यसो तातो पानी चियाहरू के उपलब्ध हुन्छ त्यो खाएर हामी हाम्रो अलिकति अगाडि लाग्नेछौँ।
अँ होमस्टे नै रहेछ होइन यो। अघि दाजु त्यही अरे नि त होइन, भित्र छिर्नु हो त। ल। सो गाइज, हामीले चाहिँ यहाँनिर ठक्क होइन चिया र चौचौ अन्डा लिइसक्यौँ। हाम्रो सरहरू चाहिँ यहाँ एकदम आराम गर्ने फेजमा हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ उहाँहरू।
दाइहरूलाई पनि यसो
यता दाजु दिदीहरूलाई सेवाहरू के भयो, नमस्कार, के भन्छ छेचेलो तासी देले ए हो।
हजुर हुन्छ, नमस्कार, सेवाहरू, नमस्कार भाइ। हजुर हजुर
अह दाजु दिदीहरूको शुभ नाम यहाँ?
हजुर, मेरो चाहिँ निमा शेर्पा।
निमा शेर्पा। हजुर हजुर।
हजुर, गाउँ चाहिँ मेरो याम्फुदिन, सिर्जना गाउँपालिका पर्छ।
यो ग्रिन भ्यू होटल चाहिँ हजुर हजुरहरूको?
ग्रिन हजुर हजुर, ए तरङदिन भन्ने ठाउँमा अवस्थित छ।
हजुर। आहा, यहाँहरू यो सञ्चालन गर्नुभएको चाहिँ कति वर्ष भयो दाजु?
हजुर, यस्तै छ। अब ठ्याक्कै मैले यो पुरानो चाहिँ 22 वर्ष भयो अहिले चाहिँ।
22 वर्ष भइसक्यो होइन?
हजुर हजुर, धेरै पुरानो भयो
22 वर्षदेखि होटल चलिरहेको थियो?
अँ थोरै बहुत चल्थ्यो कि, यस्तो अलिक बढी थिएन।
ए हजुर हजुर
अब 3-4 वर्ष भयो अलिक बढी बढेको चाहिँ।
हजुर। आमा, 22 वर्ष भन्नु त एक जुग।
22 वर्ष त्योभन्दा अगाडि क्याम्पिङ ग्रुप बढी आउँथ्यो कि, यसो पोटरहरूलाई हामी ज्यादा बेच्ने काम टी सर्ट जस्तो त्यसो गर्थ्यौँ कि।
ए हजुर। अँ
अनि पछि पछि टी हाउस आउनु थालेपछि अलिक त्यसलाई बढाउँदै बढाउँदै यसो रुमहरू बनाइयो अलिअलि हल्का हल्का।
हजुर। अँ
अब नयाँ फेरि बन्दैछ, अब बन्ने क्रममा छ।
कतिजनासम्म अटाउनु सक्नुहुन्छ?
यहाँ चाहिँ रुममा चाहिँ यो हाम्रो होटलमा चाहिँ कतिजना जस्तोलाई चाहिँ?
अब अहिले चाहिँ मेरो 8वटा रुम मात्रै छ।
8 रुम, 16जना।
16जना मात्रै अट्छन्, अनि बाहिर फाट्दै छ।
हजुर। अँ
अब नेक्स्ट टाइममा चाहिँ अब 20वटा रुम बनाउँदैछु फेरि।
ए हजुर, त्यही त बाहिर सबै कन्स्ट्रक्सन भइरहेको छ है।
हजुर हजुर, त्यस्तै छ।
आहा, ल व्यवस्था राम्रो रहेछ।
राम्रो छ यहाँ व्यवस्था एकदम।
दाजु दिदीहरूको सर्भिस चाहिँ एकदम राम्रो लाग्यो हामीलाई। दिदीले पनि दुई शब्द यहाँ। अब हामीलाई यहाँदेखि माथि अर्को स्टेसन सेरमसम्म पुग्नु चाहिँ कति लाग्ने रहेछ दिदी?
5 घन्टा त लाग्छ होला।
5 घन्टा मिनिमम है नर्मल?
हजुर, कि लाग्दैन 5 घन्टा? त्यति राम्रो थाहा छैन हौ मलाई पनि।
ए हजुर,
गेस्टलाई चाहिँ 5 घन्टा लाग्छ, अरूहरूलाई 3.5,
ए हजुर। हाम्रो अलिक सरहरू चाहिँ अलिक कडै हिँड्नुहुन्छ, उहाँहरूलाई 3:30देखि 4सम्ममा हामी लगभग पुग्नेछौँ होइन?
3.5 घन्टा, 4 घन्टा। हजुर।
हजुर। ल हस् त, धन्यवाद दाजु दिदीलाई।
हस्, धन्यवाद।
हस्
ल हाम्रो कति भयो?
ल। So according to the our your map के छ त भन्दाखेरि चेरम 5 आवर्स रहेछ। So
हामीलाई 5 मिनट लाग्छ नि त, 20 मिनट लेखिरहेको
7 घन्टा।
5 hours, 5 hours
Let's expect 2.5 भनेपछि 2.5 है।
to ordinary people, but our brothers, they are extraordinary. They can achieve within 3 hours.
आजको सूर्य अस्त हुनुभन्दा अगाडि चाहिँ हामी पुगेको छौँ।
Bas, this type of mindset we need, होइन?
सकिँदैन।
Okay, let's go,
Let's go, let's go, let's go.
let's go, let's go my lord. मजा छ छुट्टै, थकान छ होइन, अलिअलि पेन पनि छ, तर त्योभन्दा बढी चाहिँ KBC. Wow, we are coming soon there KBC. अब चाहिँ अलिक अँध्यारो अँध्यारो भइसक्यो होइन। अब लगभग हामीलाई अझै एराउन्ड 1.5 किलोमिटर, डेढ आवर्स, सरी 1.5 आवर्स होइन, 1 घन्टा 30 मिनट्स जति चाहिँ अब अझै हामीलाई लाग्छ। हामीले एक्सपेक्टेड गरे अनुसार चाहिँ साथीहरू निकै अगाडि भइसक्नुभयो। अब चाहिँ म्युजिकको तालमा हामी बढ्दैछौँ। अब अलिकति लाइटले पनि होइन हाम्रो अब अभावमा चाहिँ हामी अब स्लो बट स्टेडीमा सँगै जानेछौँ। टर्च एउटा छ अनि मोबाइलहरूको लाइटको थ्रुबाट हामी हिँड्नेछौँ, म्युजिकको तालमा हिँड्दैछौँ। बास।
हामीले चाहिँ वन्स एउटा डेस्टिनेसनमा चाहिँ एम गरिसकेपछि पुग्ने हिसाबले doesn't matter day or night, will continue our journey and this is the team spirit.
Yes.
अनि यो हाम्रो team work, leaving no man behind होइन। We are as a team, as a one, we are heading towards our destination and it's just 3.2 kilometer from here.
Bus.
यो चाहिँ हामी खोलाको तिरैतिर।
Tired and exhausted man. I want to Let's go.
So let's go. We are moving forward with the help of this light.
Lights.
Okay, so let's go ahead. ल, let's go. Bus.
अलिक स्लो डाउन गर, बिस्तारै आरामले, धेरै स्पिड होइन।
सो फाइनली हामी चाहिँ चेरम आइपुग्यो होइन। यहाँ चाहिँ हामी लगभग हिँडेको चाहिँ 13 घन्टा भयो होइन। 13 घन्टामा चाहिँ हामी निकै थुप्रै ठाउँ बस्दै बस्दै आयौँ। 1-1.5 घन्टा चाहिँ लगभग अलिकति खुट्टाले अलिक साथ दिएन, त्यतिखेर पनि निकै अलमल भयो।
र पनि अलमोस्ट हामी अहिले ठक्क 8 बजेको छ हो। जे होस् सकुशलै आइयो, त्यस्तो केही चोटपटक केही लडाउने होइन, लेख लाग्ने त्यस्तो भएन। अब यहाँदेखि माथिको चाहिँ हाम्रो यात्रा भोलि हुनेछ। माथि सकेसम्म हामी चाहिँ बेस क्याम्पसम्म पनि पुग्नेछौँ, तर अब त्यही हो, वेदरले अथवा हाम्रो हेल्थले साथ दिएन भने चाहिँ हामी जहाँसम्म हाम्रो सब सम्भव हुन्छ त्यहाँसम्म पुग्नेछौँ अनि फर्किनेछौँ। सो एक एक शब्द जाओस्, how was the day?
Day was absolutely fantastic. अब डेफिनेटली गलेर शेष त परेको छ, but we are still in good pace so far. Hopefully भोलि चाहिँ हामी समिट सकेर चाहिँ योभन्दा तल जाने एम छ। Let's see. यहाँदेखि चाहिँ भर्सक हुन्छ भने हामीले लोकल एकजना गाइड पनि लाने कोसिस गरिरहेछौँ। यहाँ तातो पानी खाएर एउटा सानो साथीलाई चाहिँ टाउको दुखिरहेको छ त्यहाँनिर, हाम्रो सानो साथीलाई।
उहाँको पनि आजको डे चाहिँ कस्तो भयो त ब्रदर? ओभरअल So far so good है, एकदम।
डे चाहिँ आजको so far so good. हल्का टाउको चाहिँ अलिक चिसोले हो कि के हो होइन, हल्का हानेको त्यसैले तातो पानी लिँदैछु होइन।
त्यसले कमन हो यो त होइन यस्तो ठाउँमा। ल ह्यान्डसम ब्रदर के जाओस्?
होइन होला हौ, यसो मेरो जुत्ताले नै सबै कुरा भन्छ होइन।
हो नि अपुइ। हजुर।
हुन त कालो जुत्ता हो, तर धुलोले पनि सेतो भइरहेछ। हुन त कालो जुत्ता हो क्या मेरो चाहिँ है।
Nice, my luck here.
अनि अहिले चाहिँ म पक्का लोकल खाँदैछु। भोलिको लागि फेरि रिबुस्ट हुँदैछ।
रिभ्यू हुँदैछ।
भोलि 800 मिटर फेरि माथि जानुपर्नेछ। ठिकै छ, त्यति छ।
ओके, होप होइन अल गुड। ओभरअल हाम्रो यात्रा आजको सक्सेसफुल भयो।
ओभरअल हाम्रो यात्रा सक्सेसफुलै भयो, कसैलाई यस्तो साह्रो गाह्रो परेन, त्यही राम्रो हो।
त्यही राम्रो, एकदम बेस्ट। सो आजको हाम्रो यात्रा चाहिँ सेराममै रह्यो। खानपिन यहाँ मजाले गऱ्यौँ होइन। अनि खानपिन गरेपछि चाहिँ एकदम थकित अवस्थामा छौँ सबैजना। ब्रदरहरू दुईजना ब्रदर पल्लो रुममा हुनुहुन्छ, हामी दुईजना चाहिँ यो रुममा छौँ। यता सन्जोग सर पनि एकदम मजाले थाकेर उहाँ पनि ल्यान्डिङ हानिसक्नुभयो। अब सो म पनि अलमोस्ट सबै कभरअपमा छु। अब म पनि ल्यान्डिङ गर्दैछु। सो भोलि चाहिँ हामी माथि यहाँदेखि माथि ओथाङ ओथाङ के के भन्छ, ओथाङै भन्छ होला सायद होइन। त्यहाँ एउटा भ्यू पोइन्ट रहेछ, त्यहाँदेखि माथि चाहिँ अहिले सबै बन्द भएको रहेछ। त्यहाँदेखि माथि चाहिँ अलिक पुग्न गाह्रै रहेछ अहिले। सो हामी धेरै रिस्क लिँदैन, त्यहाँसम्म टक्क पुगेर हजुरहरूलाई त्यहाँको भ्यूहरू देखाउनेछौँ। सो आजको लागि चाहिँ हाम्रो डे टू चाहिँ यहीँ हिँड्नुहुँदैछ। Thanks for watching.